मानवहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि हामी आज ज्येष्ठ नागरिक पार्कमा आइपुगेका छौँ र यहाँ के कस्तो कामहरू भइरहेको छन् भन्ने विषयमा जानकारी दिनका लागि तपाईँहरूको माझमा यति बेला हामी उपस्थित भइरहेका छौँ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तीव्र गतिमा विकास हुँदै गरेको पार्क हो। यहाँ देखिरहनु भएको छ, यहाँ धेरै परिवर्तनहरू आइसकेका छन्, यहाँ धेरै कुराहरू चाहिँ बन्ने क्रममा छन् र यसरी श्रम संस्कृति पार्क परिसरमा ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति बेला निर्माणाधीन अवस्थामा रहेको छ र हामी प्रत्यक्ष रूपमा यहाँ आएर तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइरहेका छौँ यो कस्तो भइरहेको छ, के के भइरहेको छ, यो पार्कहरूमा के के बन्दैछन् भन्ने विषयलाई चाहिँ तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। पक्कै पनि यो श्रम संस्कृति पार्कमा एउटा ऐतिहासिक पार्क बन्दैछ जुन ज्येष्ठ नागरिकहरूको लागि भनेर विशेष निर्मित हुँदैछ, जहाँ चाहिँ ज्येष्ठ नागरिकहरू घरमा कुजिएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा एक हिसाबले चाहिँ एउटा मनोरञ्जन र साथसाथै उहाँहरूको स्वास्थ्यमा पनि राम्रो खालके चाहिँ सुधार आओस् होइन। घरमा बसेर एउटा भनौँ न मानसिक रूपमा जो शारीरिक रूपमा चाहिँ तनावमा बसिरहनु पर्ने अवस्थाबाट चाहिँ बाहिर आएर चाहिँ यो श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक पार्कमा आएर आफ्ना साथीभाइ इष्टमित्रसँग केही समय केही पल भए पनि हाँसेर बाँच्न सक्ने, अलिकति रमाउन सक्ने खालको वातावरण बनाउनका लागि चाहिँ यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति बेला तीव्र गतिमा विकास भइरहेको छ र यसको मूल योजनाकार चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हुनुहुन्छ र उहाँको नेतृत्वमा यति बेला यो ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र यो श्रम अभियान चाहिँ स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ दिनुभएको छ। उहाँहरू अग्रपन्थीमा रहेर चाहिँ श्रमदान गरेर र साथसाथै यहाँ टेक्निकल कामहरू पनि विभिन्न टेक्निकल पर्सनहरू लगाएर चाहिँ कामहरू भइरहेको अवस्था छ। यतापट्टि देखिरहनु भएको छ, यतापट्टि रेलिङहरू जहाँ चाहिँ व्हिल चेयर मजाले हिँड्न सक्ने, जो हिँड्न सक्नु भइरहेको छैन उहाँहरूको लागि व्हिल चेयरमा हिँड्ने किसिमको एउटा बाटो दुईपट्टि चाहिँ रेलिङहरू लगाएर चाहिँ बनाइएको छ। त्यसै गरी यता साततले पोखरी, यसरी साततले पोखरीमा पनि एकदमै अब पछि चाहिँ माछाहरू हालिसकेपछि एउटा सुन्दर रूप देखिनेछ यहाँ र पक्कै पनि एउटा इतिहास रच्दैछ यो पार्कले, जुन ज्येष्ठ नागरिकहरूको लागि विशेष गरी केन्द्रित रहेर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति बेला बनिरहेको छ। यहाँ विशेष गरी एउटा प्राकृतिक रूपमा रमाउनका लागि प्राकृतिक हिसाबले आफ्नो खुसी व्यक्त गर्नका लागि चाहिँ यो पार्क ढालिँदैछ। एउटा प्रकृतिसँग जस्तो छ त्यस्तै यतापट्टि माथिल्लोपट्टि देखिरहनु भएको छ, केराको बगानै छ भनौँ एक हिसाबले, केराको बिरुवाहरू बोटहरू छन् र यसरी यता बिरुवाहरू सानसाना बिरुवाहरू चाहिँ जुन पछि गएर रुखमा परिवर्तन हुन्छन् यस्ता बिरुवाहरू पनि यहाँ लगाइएको छ। त्यसै गरी फुलका बिरुवाहरू लगायत विभिन्न कुराहरूलाई चाहिँ यहाँ प्राकृतिक रूपमा प्राकृतिक सौन्दर्यता गराउनका लागि भनेर चाहिँ यहाँ राखिएको छ, रोपिएको छ, बनाइँदैछ। एउटा श्रम संस्कृतिको अभ्यासले गर्दाखेरि यो क्षेत्र एकदमै तीव्र गतिमा विकास भइरहेको अवस्था छ भने यो क्षेत्रमा निर्माण भइसकेपछि, यो ज्येष्ठ नागरिक पार्क निर्माण भइसकेपछि पक्कै पनि यहाँ आउने पर्यटकहरूले चाहिँ एक किसिमको छुट्टै खालको आनन्द चाहिँ यहाँ महसुस गर्न पाउनुहुनेछ। किनकि ज्येष्ठ नागरिकहरूको लागि भनेर चाहिँ कोही कतै पनि पार्कहरू निर्माण भएका छैनन् अहिलेसम्म सम्भवतः, जहाँसम्म हामीले जानकारी पाएका छौँ। तर यो धरान उपमहानगरपालिकाले चाहिँ ज्येष्ठ नागरिकहरूकै लागि है यो पार्क चाहिँ ज्येष्ठ नागरिकहरूको हितको लागि, स्वास्थ्यको लागि भनेर बनाइएको पार्क भएको कारणले गर्दाखेरि नै पक्कै पनि यहाँ आएर घुमिरहँदाखेरि, यहाँ आएर बसिरहँदाखेरि ज्येष्ठ नागरिकहरूले चाहिँ एउटा छुट्टै खालको आनन्द महसुस गर्नुहुनेछ भन्ने हामी आशा पनि राख्न सक्छौँ। र यतापट्टि देखिरहनु भएको छ जुम्ल्या घर, जुम्ल्या घरको दृश्य पनि तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जुम्ल्या घर पनि एकदमै छुट्टै खालको मौलिक घर जस्तो निर्माण भइरहेको छ। आज झ्याल पनि लागिसकेको अवस्था रहेछ। यो झ्याल देखिरहनु भएको छ। यो एक हिसाबले पहिला पहिला चाहिँ गाउँमा चाहिँ जुन हिसाबको झ्याल हुन्थ्यो नि, एउटा तक्ताको झ्याल हो, त्यो किसिमको झ्यालहरू चाहिँ यहाँ लगाइएको छ। देखिरहनु भएको छ एउटा मौलिक किसिमको घर जुन जुम्ल्या घर पनि भनिएको छ र यसलाई चाहिँ तीव्र गतिमा निर्माण कार्य भइरहेको अवस्था छ भने यसको बाटो देखिरहनु भएको छ। एकदमै आकर्षक बाटो पनि बनिरहेको छ। यस्तो घुमेको बाटोहरू मजाले बनाएर यो जुम्ल्या घरमा जाने बाटो पनि निर्माण भइरहेको छ। पक्कै पनि एउटा छुट्टै खालको आनन्द आउने खालको पार्क चाहिँ यति बेला ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र पक्कै पनि यहाँ आउनका लागि सम्पूर्ण पर्यटकहरू चाहिँ आतुर भएर बस्नु भएको छ भन्ने हामी आशा पनि राख्न चाहन्छौँ। र पक्कै पनि एउटा मौलिक हिसाबले एउटा भनौँ न एउटा इतिहास रच्दैछ यो पार्कले। यो हिसाबमा पक्कै पनि यहाँ आउनका लागि धेरैजना आतुर भइसक्नु भएको छ। धेरैजना आतुर भएर यहाँ चाहिँ कहिले बनिसक्छ, कहिले आउने भनेर चाहिँ उहाँहरू बसिरहनु भएको छ। पक्कै पनि अब एउटा ऐतिहासिक पार्क चाहिँ अब छिटै छिटै बन्दैछ र यहाँ चाहिँ देखिरहनु भएको छ धेरै कुराहरू चाहिँ यहाँ एउटा मौलिक कुराहरू चाहिँ यहाँनिर छन् है। एकदमै मौलिक हिसाबले जुन गाउँले पारा पहिला पहिला गाउँमा जस्तो थियो त्यस्तै खालको संरचनाहरू चाहिँ यहाँ बन्दैछ नै। र यो गाउँमा पहाडी क्षेत्रहरूमा भएका घरहरूमा लगाइने छाना झ्याल लगायतका त्यस्तै प्रविधिका नयाँ प्रविधिसँग जोडेर चाहिँ त्यस्तै खालका पुरानो झल्को दिने खालको चाहिँ सरसामग्रीहरू पनि लगाएर एउटा मौलिकता दिने कोसिस भइरहेको छ। पक्कै पनि उहाँहरू ज्येष्ठ नागरिकहरू आफ्नो पहाडमा आफ्नो गाउँघरमा पहिला बस्दाखेरि जुन आभास हुन्थ्यो यहाँ आइसकेपछि त्यही आभास हुनेछ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। र पक्कै पनि अब केही समय पछाडि यो क्षेत्र चाहिँ बनिसकेर यो क्षेत्रमा चाहिँ पर्यटकहरू आउन सक्ने वातावरण बन्नेछ। र यतापट्टि देखिरहनु भएको छ उतापट्टि खोलाको दृश्य पनि हो, उतापट्टि खोला छ र त्यसको माथिल्लो भागमा चाहिँ यति बेला चाहिँ एकदमै सुन्दर पार्क निर्माण भइरहेको छ। यतापट्टि रेलिङ देखिरहनु भएको छ। यो रेलिङबाट चाहिँ व्हिलचेयर सहितको यात्रा गर्ने खालको चाहिँ एउटा बाटो निर्माण भएको छ। ज्येष्ठ नागरिक भइसकेपछि हिँड्न डुल्नको लागि पनि अलिकति असहज हुने भएको कारणले गर्दाखेरि यहाँ व्हिलचेयरको व्यवस्था सहितको र यतापट्टि यो ग्यापहरू देखिरहनु भएको छ। यो ग्यापमा चाहिँ बस्ने चौताराहरू बन्नेछन्। यो चौताराहरू बनिसकेपछि पक्कै पनि एउटा सुन्दर पार्कमा हामीले यसलाई हेर्न पाउनेछौँ। यतापट्टि देखिरहनु भएको छ कामहरू तीव्र गतिमा भइरहेका छन्। यहाँ एउटा ऐतिहासिक पार्क हामीले धरान उपमहानगरपालिकामा एउटा इतिहास रच्दै गरेको जुन श्रम संस्कृति पार्क परिसरमा रहेको ज्येष्ठ नागरिक पार्क यति बेला देखाइरहेका छौँ। यहाँ चाहिँ प्रायः जस्तो ब्लक, सिमेन्ट ब्लकले नै काम गरिरहेको छ। सिमेन्ट ब्लकहरूको प्रयोग यहाँ अत्याधिक रूपमा गरिएको छ र यो सिमेन्ट ब्लकलाई चाहिँ प्रविधि र प्रकृति मैत्री भन्ने गरिन्छ, किनकि यसमा चाहिँ कुनै खालको पोल्युसन जुन इँटामा जुन भट्टीमा जलाउनु पर्ने बाध्यता हुन्थ्यो त्यो चाहिँ यसमा पर्दैन र यो पोल्युसनको लागि पनि यसले ठुलो टेवा पुऱ्याएको छ हैन, पोल्युसन नगराउनको लागि। र यो ब्लकहरूको प्रयोग गरेर चाहिँ यहाँ कामहरू भइरहेको छ। पक्कै पनि यो अलिकति सस्तो पनि पर्ने गरेको छ, किनकि इँटा चाहिँ एकदमै अब भट्टीमा पोल्नुपर्ने हैन, म्यानुअली धेरै कुराहरू गर्नुपर्ने कुरा हुन्छ र त्यसले गर्दाखेरि पोल्युसन पनि बढिरहेको छ र त्यसको विकल्पमा चाहिँ यति बेला यस्ता ब्लकहरू आइरहेका छन्। यो ब्लकहरू चाहिँ प्रयोग गरेर यति बेला कामहरू भइरहेको अवस्था छ। ज्येष्ठ नागरिक पार्कको माथिपट्टिको क्षेत्र हामी तपाईँहरूलाई देखाइरहेका छौँ।